रास्वपाले रूपन्देही क्षेत्र नम्बर 3 मा घर दैलो कार्यक्रम सञ्चालन गरिसकेको छ। हो साथीहरू, अहिलेका 9 जना सम्भावित उम्मेद्वारलाई उसले घर दैलो कार्यक्रममा खटाइसकेको छ। यसबाट उसले व्यापक रूपमा फाइदा लिने पनि देखिएको छ। सम्भावित उम्मेद्वार 9 जना नै गएर त्यहाँ रास्वपाको पक्षमा, घन्टीको पक्षमा अहिलेदेखि नै भोट माग्न थाले भनेपछि रास्वपाको व्यापक रूपमा प्रचार प्रसार पनि हुने भयो र एउटा जुनसुकै व्यक्ति त्यहाँबाट उठे तापनि त्यसले जित हासिल गर्नको लागि सहज हुने भयो। यो चाहिँ एकदम राम्रो तरिका लागेको छ साथीहरू। सुलभ खरेल लगायतका अन्य थुप्रै 9 जना सम्भावित उम्मेद्वार छन्, ती सबै अहिले घर दैलो कार्यक्रममा हिँडिरहेका छन्। सँगसँगै उनीहरूले आफ्ना पार्टी सभापति रवि लामिछानेलाई कसरी यो सरकारले प्रतिशोध साधेको छ भनेर त्यसको विषयमा पनि व्याख्या विश्लेषण गर्दै प्रतिशोध साधेको एउटा ज्वलन्त उदाहरणहरू पेश गर्दै अगाडि बढिरहेको पनि देखिन्छ। यसबाट हस्ताक्षर पनि धेरै सङ्कलन हुने भयो र प्रचार प्रसार पनि हुने भयो। रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनको माहौल अहिले तातिँदैछ। रास्वपा यसरी घर दैलो कार्यक्रममा हिँडिरहेको छ। उता ठुला पार्टीहरूले भित्रभित्रै तयारी गरिरहेको पनि जानकारी आएको छ। अब ठुला पार्टीहरूमा विशेष गरी जसले चाकटी गर्छ, जसले दलाली गर्छ, त्यस्ता खालका व्यक्तिहरूलाई मात्रै चुनाव दिने, अर्थात् आफ्नो आसेपासे व्यक्तिहरूलाई मात्रै चुनावमा टिकट दिने प्रचलन धेरै चलिआएको छ र त्यही अनुसार अहिले दाजु, भाउजू, बा लगायतका अन्य व्यक्तिहरूको पाउ मुसार्नेतर्फ सम्भावित उम्मेदवारहरू लागिरहेका छन्। जस्तै नेपाली काङ्ग्रेसभित्र बालकृष्ण खान, बालकृष्ण खान तिनै व्यक्ति हुन् नक्कली भुटानी शरणार्थीमा जेल समेत परेका थिए। उनलाई नक्कली भुटानी शरणार्थीमा धरौटीमा अदालतले रिहा गरेको छ। भनेपछि त्यस्ता व्यक्तिले त्यो क्षेत्रबाट फेरि चुनाव उठ्छु भन्दै अहिले आर्जु राणा देउबा, त्यस्तै शेरबहादुर देउबा लगायतका काङ्ग्रेसका अन्य नेताहरूलाई रिझाउनेतर्फ लागिरहेका छन्। तर रास्वपाले भने पहिले नै प्राइमरी निर्वाचन गराउने, त्यसको लागि त्यो रूपन्देही क्षेत्र नम्बर 3 मा गएर जनताको मनोविज्ञान के छ त्यो सबै बुझेर आएपछि मात्रै एउटा एउटा व्यक्तिलाई मात्रै चुनावमा टिकट दिने तयारी गरेको छ। अहिले सम्भावित 9 जना उम्मेदवारहरूलाई घर दैलो कार्यक्रममा खटाइसकेको छ। यसअघि उनीहरूको एजेन्डा के हो, भिजन के हो भनेर पार्टीले भित्रभित्रै आन्तरिक तरिकाले इन्टरभ्यू लिने त्यस्ता खालका क्रियाकलापहरू पनि गरिरहेको देखिएको थियो। भनेपछि रास्वपाले यहाँ जित हासिल गर्नको लागि धेरैभन्दा धेरै हड्कन्डा मचाइरहेको छ। यसले सबै कुराहरू पुरा गरिरहेको छ। यति गर्दा गर्दै पनि रूपन्देहीमा रास्वपाले हार बेहोर्न पुग्यो भने यो रास्वपा भन्ने पार्टी 84मा एमाले माओवादी काङ्ग्रेस होइन, यही पत्ता साफ हुने देखिन्छ। यसमा तपाईँको धारणा के छ? के साँच्चीकै रूपन्देही क्षेत्र नम्बर 3 मा सुलभ खरेललाई रास्वपाले उठाएको खण्डमा, अहिले चर्चित भएर भनेको है, सुलभ खरेललाई उठाएको खण्डमा चुनाव जित्न के सहज होला त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा सागर ढकाल रास्वपाबाट उठ्दैछन् भनेर उपनिर्वाचनको मिति तोकिएपछि धेरै व्यापक रूपमा प्रचार प्रसार भयो, उनको चर्चा पनि धेरै भएको थियो साथीहरू। तर रूपन्देही क्षेत्र नम्बर 3 मा रास्वपाबाट सागर ढकाल होइन, अन्य 9 जना व्यक्तिहरू त्यहाँ सम्भावित उम्मेदवारको रूपमा छनौट भएका छन्। किनकि सागर ढकालले उम्मेदवार उठ्छु भनेर निवेदन नै दिएनन्, अर्थात् आवेदन नै नदिएका कारणले उनलाई त्यहाँ छनौट गरिएको छैन। तर रास्वपाबाट रूपन्देही क्षेत्र नम्बर 3 मा नउठे तापनि रास्वपाबाट डडेलधुरामा उठेर पूर्व प्रधानमन्त्री 5-5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाको क्षेत्रबाट उनलाई नै हराउने गरी अहिले सागर ढकाल डडेलधुरामा गएर तयारी गरिरहेका छन्। रवि लामिछानेको पक्षमा उनले त्यहीँबाट हस्ताक्षर अभियान पनि सञ्चालन गरेका छन्। उनको क्रेज हेर्दै गर्दा त्यो डडेलधुरामा धेरै नै देखिन्छ। एउटा कसैको भाषा नै मिल्दैन, एउटा गुल्मीको व्यक्ति गएर डडेलधुरामा शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री जतिको व्यक्तिसँग लडेर झन्डै 13-14 हजार मत ल्याउनु भनेको सामान्य कुरा थिएन साथीहरू। अहिले सागर ढकाल अब त्यहाँका जनताको यो 2.5 वर्षसम्म सेवा गर्छु, उनीहरूको भावनासँग मजाले भिज्छु, उनीहरूको भावना के हो त्यही अनुरूपको म काम गर्छु र त्यसपछि मलाई 84मा चुनाव जित्नको लागि सहज हुन्छ भन्दै डडेलधुरा पुगेका छन्। उनले डडेलधुरामा गएर डडेलधुरावासीहरूसँग साक्षात्कार गर्ने, घर दैलो गर्ने र उनीहरूका दुःख सुखमा साथ दिने गरी डडेलधुरा पुगेका हुन्। के शेरबहादुर देउवासँग 6 महिनामै गएर झन्डै 13-14 हजार मत ल्याउन सफल भएका यी सागर ढकाल अहिले चर्चित पनि छन्। यसरी चर्चित हुँदै जाने हो र त्यहाँका जनताले उनलाई समर्थन गर्ने हो भने 84मा शेरबहादुर देउवा नै त्यो ठाउँबाट उठेपछि उनलाई हराउन के सहज होला त? यदि शेरबहादुर देउवा नउठेको खण्डमा पनि उनले त्यहाँबाट चुनाव जित्नको लागि सहज होला त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो सरकारले प्रतिशोध साधेको छ, अन्याय गरेको छ भन्दै उनले त्यही डडेलधुराको सदरमुकामदेखि हस्ताक्षर अभियान समेत सञ्चालन गरेका छन्।
लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईँले? लिम्पियाधुरा, लिपुलेक र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नुपर्छ। हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ, समस्या समाधान गर्ने। यो भने के? यो समस्या हो भने त तपाईँले छोडिदियो भनेदेखि त समस्या समाधान होला नि। के भनेको यो समस्या समाधान गर्छु भनेको? स्पष्ट रूपमा हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या हो समाधान गर्छु भन्नुपर्छ?
यो भनाई प्रधानमन्त्री केपी शर्मा ओली प्रतिपक्षमा रहेका बेलाको हो। प्रतिपक्षमा रहेका बेला सत्ता पक्षमा रहेका शेरबहादुर देउवा अर्थात् प्रधानमन्त्रीलाई संसदको रोस्टमबाटै यो लिपुलेक कालापानी भन्ने विवादित क्षेत्र हो भनेर भन्ने होइन, यो हाम्रो भूमि हो, तुरुन्त फिर्ता चाहिन्छ भनेर अडान किन लिन सक्नु भएन भनेर थर्काएको, ठाडै उहाँमाथि प्रश्न गरेको दृश्य हो साथीहरू। त्यो पनि संसदको रोस्टमबाट। अहिले संयोगवश भन्नै पर्छ, लिपुलेक कालापानीमा भारतले हस्तक्षेप गर्दै गर्दा चीन र भारतले त्यहाँबाट व्यापार नाका सम्झौता गरेर खोल्दै गर्दा उति बेलाका प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री हुनुहुन्छ। त्यस्तै शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवा हुनुहुन्छ। यी दुईजनाले विशेष गरी पहल गरेर भारतसँग हाम्रो भूमि फिर्ता चाहियो भनेर टेबल टक तरिकाले यिनीहरूले वार्ता गर्न सक्छन् त? पक्कै पनि सक्दैनन्। दिल्लीमा बादल लागेको बेला नेपालमा छाता ओर्ने प्रवृत्तिले नै यो हाम्रो भूमि भारतले कब्जा गर्न खोजेको हो भन्ने कुरो यहाँबाट प्रष्ट हुन्छ, हो कि होइन त साथीहरू? यहाँ नेपालमा पानी परेको छैन, दिल्लीमा पानी परिरहेको छ, तर नेपालका झोले नेताहरूले भने नेपालमा छाता ओरिरहेका छन्। यही लाचार प्रवृत्ति र यही लम्पसारवादले गर्दा हो यो हाम्रो नेपालको भूमिमा भारतले ठाडो हस्तक्षेप गरेको र त्यसलाई चीनले पनि समर्थन गरेको। भारतले यस्तो गर्दा तिमीहरू बोल्न सक्दा रहेनछौ, अब म पनि देखाइदिन्छु भन्ने हिसाबले चीन पनि अगाडि बढेको देखिन्छ। भारत भ्रमण जाँदै गर्दा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेबल टक गरेर यो हाम्रो भूमि हो, तुरुन्त फिर्ता चाहिन्छ भन्ने आँट अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहोला त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। मैले यो पेज इन्डियाबाट चलाएको 5 दिनमै मोनिटाइजेसन भएको छ साथीहरू। कन्टेन्ट मोनिटाइजेसन आइसकेको छ। कन्टेन्ट मोनिटाइजेसन आएर पनि मैले सेटअप गरेपछि अहिले यति हेर्नुहोस्, $5 कमाइ भइसकेको छ। यो 5-6 घन्टाको अन्तरालको कुरा हो साथीहरू। 5-6 घन्टाको अन्तरालमै यति धेरै $5-6 पैसा कमाइ भइसकेको छ। आगामी दिनमा धेरै राम्रो हुँदै जाने अपेक्षा मैले यसमा गरिरहेको छु र यो पेज मोनिटाइजेसन हुने प्रक्रियामा चाहिँ विशेष गरी धन्यवाद बालकृष्ण दाई, त्यस्तै विकास दाई र त्यस्तै राजेन्द्र दाईलाई यसको श्रेय जानेछ। उहाँहरूले धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ। विशेष गरी बालकृष्ण दाईले मलाई यति धेरै सपोर्ट गर्नुभएको थिएन भने सायद आजसम्म मेरो यो फेसबुक मोनिटाइजेसन हुने थिएन होला। मैले आफ्नै गृह जिल्ला दाङ, सल्यान लगायतका अन्य धेरै व्यक्तिहरूसँग यो कसरी गर्ने हो, के गर्ने हो भनेर सोधपुछ गरे, तर त्यो सोध्दै गर्दा पनि उनीहरूले केही कुरा पनि जानकारी दिएनन्। उल्टो हामीसँग हामीले कमाएको पैसा समेत उतैतर्फ राख्ने हिसाबले केही पर्सेन्टहरू कमिसन मागेर त्यसरी चाहिँ हामी गराइदिन्छौँ भनेर उनीहरूले भनेका थिए। तर बालकृष्ण दाईले भने मलाई सित्तैमा आफूले जानेको बुझेको कुरा सिकाइदिनु भएको छ। उहाँलाई चाहिँ यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। र अब यसमा लगानीको कुरा गर्दै गर्दा लगानी नगरे त केही पनि हुँदैन। यो मोबाइल चाहिँ मैले आजभन्दा 10 दिन पहिले 15,000मा किनेको थिएँ। यो त मेरो प्रोपर्टी भयो, यो अब मलाई चाहिरहने कुरा पनि भयो, यसको त्यो खर्चको कुरा भएन। फेसबुकमा मात्रै मैले लगानी गरेको भनेको कम्तीमा पनि 30 देखि 35 हजारको अन्तरालमा छ। त्यति लगानी गरिसकेपछि मात्रै यो मोनिटाइजेसनको अप्सन खुलेको छ। अब यत्रो लगानी चाहिँ के गर्नुपर्छ त भन्ने तपाईँहरूले सोचिरहनु भएको होला। अब कसैले पनि यसरी गर्नुपर्छ भनेर आइडिया नदिँदै गर्दा नयाँ नयाँमा यसरी हुन्छ कि उसरी हुन्छ कि भनेर त्यो डलर कार्डबाट पैसा धेरै नै खर्च भयो। र अब तपाईँहरूले पनि यसरी नयाँमा गर्दै हुनुहुन्छ भने कसैलाई सोधेर अलिकति जानेको के गरेर हुन्छ त्यसरी एकपल्ट त्यसलाई सोधेर चाहिँ गर्न जरुरी छ। फेरि पनि भनौँ, यसको श्रेय विशेष गरी बालकृष्ण दाईलाई जानेछ। आज कुशे औँसी बुबाको मुख हेर्ने दिनको शुभकामना छ है साथीहरू। अब शुभकामना विशेष गरी यस्ता प्रकारका व्यक्तिहरूलाई छ जसले वर्षको 364 दिनसम्म आफ्ना बुबा आमालाई वृद्धाश्रममा लिएर राखेर आज मात्रै झुलुक्क गएर मुख हेरेर फर्किने छोरा र बुहारीलाई शुभकामना छ। अब यहाँनिर बुहारी किन थपेको हो भने अब त्यो एउटा घरमा जुन बुबा आमालाई वृद्धाश्रममा लिएर राखिएको हुन्छ त्यो घरमा जबसम्म एउटा बुहारीले बुबा आमालाई वृद्धाश्रममा लिएर राख्न चाहँदैन भने त्यो घरको बुबा आमा प्रायः जसो वृद्धाश्रममा हुनुहुन्न। त्यसैले यहाँ बुहारी भन्ने पनि जोडिएको हो, बुहारीको पनि बुबा हुनुहुन्छ जस्तै उहाँको ससुरा हुनुहुन्छ। त्यसैले विशेष गरी यस्ता प्रकारका व्यक्तिहरूलाई चाहिँ बुबाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। अलि राम्रोसँग हेर्नु।
हात्तीसँग लड्नु परे पनि लडौँला, हात्ती से लड जाएगी चीटी की टोली, तयारी गर्नुस्। कूटनैतिक पहलमा तपाईहरुको पुग्दैन भनेपछि नडराउनु होला। म त जनयुद्ध लडेको मान्छे हो, ट्रेनिङ प्राप्त हो भन्ने पनि सरकारलाई जानकारी गराउन।
ल यी दिदीले अब लिपुलेख कालापानीमा गोली पड्काएर बम पड्काएर भए पनि हाम्रो देशको भूमि चाहिँ फिर्ता ल्याउँछिन्, यसमा चाहिँ ढुक्क हो। यिनी चाहिँ 10 वर्ष जनयुद्ध लडेकी हुन् रे, अब तालिम प्राप्त पनि छु भन्दैछिन् संसदको रोस्टमबाट। अब त्यहाँ गएर के बम पड्काउने हिम्मत छ त यिनको? छैन। गोली हान्ने हिम्मत छ त? छैन। यो देशको आर्थिक अवस्थाले पनि त्यो भ्याउँदैन। अनि आफू सत्ता पक्षमा भएको बेला लम्पसार बाद हुने, अनि अहिले प्रतिपक्षमा गएका बेला यो चाहिँ के हो त, लडेर भए पनि फिर्ता ल्याउनुपर्छ भन्दा पनि अलिकति लाज मान्नुपर्ने हो नि। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण गएको बेला मुर्रा रागा लिएर नेपाल फर्किएको होइन? अनि के नेपालको भूमि फिर्ता लिएर नेपाल फर्किनु पर्ने ठाउँमा मुर्रा राँगा लिएर नेपाल फर्किने, अनि अहिले आएर यसरी हामी लडेर भए पनि तयार हुनुहोस्, त्यो जग्गा चाहिँ हामीले फिर्ता ल्याउनुपर्छ के भनेको? अलिकति लाज पनि मान्ने गर्नुहोस्। सत्तामा भएको बेला लम्पसार बाद हुने, अनि सत्ता बाहिर गएपछि यस्तो राष्ट्रभक्ति नेपाली जनताले फिट्टिकै पट्याउँदैनन्। यदि तपाईँहरू साँच्चीकै राष्ट्रभक्ति यो देशको लागि केही गर्न चाहनु भएको थियो भने जति बेला तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण गएका थिए त्यति बेलै नरेन्द्र मोदीसँग टेबल टक तरिकाले यो हाम्रो भूमि फिर्ता चाहिन्छ भनेर भन्ने आँट गर्ने थिए, तर त्यो आँट गरेनन्। त्यसैले तपाईँहरू सबै लाचार हुनुहुन्छ। यो भूमिमा हामी लडाइँ लडेर भए पनि हाम्रो भूमि फिर्ता ल्याउँछौँ भनेर तपाईँले भन्दाखेरि एकपल्ट लाज पनि लजायो होला। यसमा दर्शकहरूको धारणा के छ, आफ्नो विचार कमेन्ट गर्नुहोला।